होटल रिभर सिटी कुशेश्वर भोजन गृहमा छौँ। यहाँनिर चाहिँ हामी बाट चिसो ब्रेकबाट हामी निस्किसकेका छौँ। हाम्रो साथीहरू सबैजना लाइनबद्ध रूपमा अगाडि बढ्दै।
कुरा मनमै रह्यो तीमा नआऊ है।
जय सेती देवीले सबैको रक्षा गर्नु, कल्याण गर्नु। जय सेती देवी माता। खुर्कोट बजारमा रहेको होटल काष्ठमण्डप एन्ड गेस्ट, हामी चाहिँ होटल काष्ठमण्डप एन्ड गेस्ट हाउसबाट अब हामी सिन्धुलीबाट चाहिँ सिधै रामेछापतर्फ चाहिँ लाग्दैछौँ गाइस।
हाउसमा चाहिँ मुभ हुँदैछौँ।
यो गाइस यता नि आगो बलेर पुरै धुवाँ आइरहेको छ गाइस, आगो बलेर डढेलो लागेर।
सुनकोशी पुल।
हस्, धन्यवाद धन्यवाद।
चिरञ्जीवी डेरीले मोही निःशुल्क र गायत्री फुड प्रोडक्सनले बिस्कुट निःशुल्क हामीलाई उपलब्ध गराउनु छ तपाईँहरूको लागि भनेर।
यहाँ चाहिँ मन्थली एयरपोर्ट छ। सो यो मन्थली बजार सडक निर्माण कार्य भइरहेछ। भोलिको दिनमा अवश्य यो पनि राम्रो हुनेछ। ओहो धुलो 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 धुलो, ओहो ओहो गन्द्राङ गुन्द्राङ बाटो छ है गाइस। यस्तो यस्तो बाटोमा चाहिँ एकदमै बिस्तारै हिँड्नुपर्छ।
दोलखा भीमसेन उत्पत्ति स्थल, रसनालु भीमसेन स्थान, पौराणिक कथा।
सगुन दही खाम।
हस्, धन्यवाद दाइ। हजुरलाई पनि नयाँ वर्षको शुभकामना। जोस् इन्जोय गरिरहेको छु, सबैलाई इन्जोय गर्ने वातावरण मिलाउँदैछु होइन।
जो पर्यटक आउनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला हाम्रो भीमसेनलाई दर्शन गराउने।
यो चाहिँ रोजमेरी टी एकदमै सही मजा लाग्यो। यो पिपुल, हाम्रो आजको अर्ग्यानिक खाना च्याख्ला र सिस्नो। सो ब्युटिफुल पिपुल, हामी चाहिँ अहिले नेपाल थोक कुशेश्वर महादेवको ठ्याक्कै अपोजिटमा रहेको होटल रिभर सिटी कुशेश्वर भोजन गृहमा छौँ। यहाँनिर चाहिँ हामी चिसोको व्यवस्था छ, चिसो खाँदैछौँ र हाम्रो राइडरहरू यता हुनुहुन्छ सर। ल गाइस, यो चाहिँ हाम्रो होटल है।
ल ल ल, यहाँलाई यहाँकै होटलमा स्वागत छ।
ल
हामी पहिला आइपुग्यौँ।
होटल रिभर सिटी हाम्रो राज दाइ हुनुहुन्छ यता। अनि हाम्रो राइडरहरू सबैजना चाहिँ यहाँ चिसो ब्रेकमा छौँ, सबैजना चिसो लिँदै हुनुहुन्छ। ल दाइ,
अब 34 किलोमिटर
अनि हाम्रो बाइकहरू चाहिँ सर अगाडि छ। सो रिभर सिटीबाट चिसो ब्रेकबाट हामी निस्किसकेका छौँ। हाम्रो साथीहरू सबैजना लाइनबद्ध रूपमा अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो दाइ यता हुनुहुन्छ। हस् दाइ। सो ब्युटिफुल पिपुल, फाइनली हाम्रो राइड सुरु भइसकेको छ र हामी गजुली दहबाट अगाडि बढिसकेका छौँ। सो यहाँबाट अलिकति तल चाहिँ कुशेश्वर महादेव स्थान छ, एकदमै प्रसिद्ध धार्मिक स्थल। जय शम्भु भोले, जय कुशेश्वर भगवान्ले सबैको रक्षा गरून्। जय शम्भु भोले, ओम नमः शिवाय। र हाम्रो राइडरहरू गजुली दहबाट सरर अगाडि बढिसकेका छौँ। Okay guys, let's say. So beautiful people, हाम्रो यो नेपाल थोकको चिसोको लागि चाहिँ ओके सप्लायर्सले को स्पोन्सर गराएको थियो। Thank you so much OK suppliers. So हजुरहरूलाई मोबाइल लिनु पऱ्यो भने, ओरिजिनल एसेसरिजहरू लिनु पऱ्यो भने चाहिँ केएल टावरमा रहेको ओके सप्लायर्समा आउन सक्नुहुनेछ। एक तला माथि रहेको छ। सो सबै ब्रान्डका चाहिँ फोनहरूदेखि लिएर आइफोनदेखि लिएर स्यामसङको लेटेस्ट फोनहरू अनि ओप्पो, रेडमीको सबै फोनहरू लिन चाहनुहुन्छ भने त्यहाँनिर आएर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र माथि दिएको नम्बरमा कल गरेर पनि आउन सक्नुहुनेछ। पिपुल, अहिले चाहिँ हामी खहरे क्रस भएर रातो माटे पुग्दैछौँ गाइज। सो हाम्रो राइडरहरू सरर अगाडि बढिरहनु भएको छ। मेरो गोप्रो चाहिँ हल्का स्लिप मोडमा गएको भएर चाहिँ अलिकति गाह्रो भयो होइन। ओके गाइज, अब हामी अलिकति अगाडि गएर मेरो गोप्रोमा ब्याट्री पनि फेर्ने बेला भएको छ। ब्याट्रीमा पनि अलिक चार्ज सकिन सकिन लागेको छ। अहिले हामी मुलकोट पुग्दैछौँ। मुलकोट बजार। सो अहिलेको एकदमै राम्रो बजार हो यो मुलकोट चाहिँ होइन। एकदमै गर्मी बढेको छ गाइस होइन। माथि चिसो थियो होइन। सो यहाँ मुलकोट पुग्दाखेरि एकदमै धेरै गर्मी भइसकेको छ। सो अहिले चाहिँ हामी मुलकोट बजार प्रवेश गर्दैछौँ। सो यहाँ मुलकोटमा चाहिँ एकदमै राम्रो राम्रो रिजोर्टहरू छ होइन। सो हाम्रो राइडर साथीहरू सरर लाइनबद्ध रूपमा चाहिँ एकदम अनुशासित भएर आफ्नै रफ्तारमा गुडिरहनु भएको छ। सो रोयल इनफिल्ड राइडको यही छ कि मजा चाहिँ गाइस, सरर लामबद्ध भएर एक नासले एउटै स्पिडमा सबैजना सरर यसरी लाइनमा हिँड्नुको मजा नै छुट्टै छ गाइस होइन। ओके ब्युटिफुल पिपुल, सो अहिले चाहिँ पसिना आइसकेको छ भित्रभित्र चाहिँ गाइस होइन। बिहान चाहिँ चिसो भएको थियो एकदमै, अहिले चाहिँ एकदमै पसिना आएर चाहिँ तनाव भइरहेछ गाइस होइन। सो हाम्रो साथीहरू चाहिँ सरर अगाडि बढिरहनु भएको छ, एकदमै मजा छ गाइस होइन। रोयल इनफिल्ड राइडको मजा नै यही हो, सरर लाइनबद्ध भएर एक नाचले हिँड्नुको मजा छुट्टै छ गाइस। यहाँनिर एउटा बवाल रिसोर्ट खुलेको छ अहिले होइन। ओके गाइस, अब यहाँको यस्तो यो टर्निङहरू चाहिँ मलाई सही मजा लाग्छ यहाँको टर्निङहरू। बिपी हाइवेको नजारा नै यही टर्निङको उसमा छ होइन। So okay guys, let's so यो घुम्तीहरूको बाटोमा आएपछि चाहिँ मलाई फेरि गीतहरू खुब गुनगुनाउन मन लाग्छ होइन। घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। यो गीत पनि खुब मजा आउँछ। यो घुम्तीहरू जब घुम्तीको मोडहरूमा चाहिँ आउँछ होइन, तब यस्तो यस्तो गीतहरू चाहिँ बडो याद आउँछ, बडो रमाइलो लाग्छ गाउनलाई। यहाँनिर चाहिँ देवीको मन्दिर छ होइन, अनि यहाँनिर पुरै ऐनै ऐना छ गाइस होइन। यो पनि एकदमै फेमस ठाउँ हो। यो मिरर वाल भनेर पनि कसले पो मिरर वाल भनेर भन्थ्यो होइन। सो यो वालभरि नै मिररै मिरर देख्न सक्छौँ हामी यहाँनिर होइन। सो यहाँनिर चाहिँ देवीको मन्दिर छ। सो त्यसले गर्दा चाहिँ यो मिररैभरि पुरै एकदमै वालैभरि पुरै मिररै मिरर छ। सो हामी यहाँ देख्न सक्छौँ एकदमै मिररले सबै वालहरू यसरी भरेको छ होइन। अनि मन्दिर चाहिँ यहाँनिर छ, सेती देवी माता की जय, सेती देवी माता की जय, यात्रा सफल रहोस् भनेर चाहिँ होइन। सेती देवीले सबैको रक्षा गरून्, कल्याण गरौँ, जय सेती देवी माता, जय सेती देवी माता। सो यहाँनिर चाहिँ पुरै सेती देवी माता मन्दिरको वरिपरि चाहिँ यसरी राखिएको छ मिररहरू। जय सेती देवीले सबैको रक्षा गर्नु, कल्याण गरौँ, जय सेती देवी माता। सो मिरर वालबाट हामी अगाडि बढ्दैछौँ। पुरै वालैभरि पुरै मिररै मिरर छ। सो मिरर वाल एकदमै फेमस ठाउँ र यहाँबाट हामी सरर अगाडि बढ्दैछौँ। यो सेती देवीको मन्दिरबाट अगाडि बढिसकेका छौँ गाइस। यहाँतिर पनि छ मिररहरू। Okay lovely people, let's see. यहाँ चाहिँ यस्तो यस्तो हुन्छ, माटो यस्तो थुप्रो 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 छ होइन। यहाँ त पानी परेको बेला त हिँड्नै सक्दैन गाइस, चिप्लेर लडाइ लडाइ गर्छ। यो चाहिँ एकदम दामी लाग्छ यो ठाउँ चाहिँ मलाई। यहाँ पुरा माटोको थुम्को थुम्को थुम्कोहरू छ होइन। यहाँ माथि देख्न सक्छ, यस्तो बवाल छ गाइस। यो चाहिँ कस्तो अचम्म लाग्छ है मलाई, यस्तो छ गाइस होइन। सो यहाँ पानी परेर त्यो थुम्कोतिर गयो भने त यति चिप्लिन्छ गाइस होइन, चिप्लेर पछारे पछारे गर्छ। रातो माटो हो नि त यो होइन। यतातिर देख्न सक्छौ यो पुरै यस्तो थुम्को थुम्को यस्तो यस्तो छ गाइस। चार र हामी चाहिँ खाल्टे बजारबाट अगाडि बढ्दैछौँ गाइस। अब एकैछिनमा हामी खुर्कोट पुग्नेछौँ। हाम्रो राइडरहरू चाहिँ अहिले खुर्कोट बजारमा प्रवेश गरिसकेका छौँ र हामी चाहिँ यहाँनिर काष्ठमण्डप होटल पुल, अहिले चाहिँ हामी खुर्कोट बजारमा रहेको होटल काष्ठमण्डप एन्ड गेस्ट हाउसमा चाहिँ आइपुगेका छौँ र हाम्रो बाइकहरू चाहिँ यता सरल लाइनमा छ। अब हामी खानाको लागि भित्र छिर्छौँ गाइस। मेरो हिरो 11को हालत यस्तो भएको छ। स्पोन्सर ओके सप्लायर्सको यहाँको झन्डा चाहिँ सर्लक्क उडेछ। अब अर्को यो झन्डा हाल्नुपर्छ गाइस होइन। एउटा झिकेर सट्ट हाल्नु पऱ्यो यार, झन्डा सट्ट उडेछ। त्यही भएर फेरि यो झन्डा फिट गर्दैछु म चाहिँ यहाँनिर। आजको हाम्रो स्पोन्सर झन्डा चिसोको ओके सप्लायर्स भाइ।
राइड रमाइलो भइरहेको छ नि त?
एकदम ठिक छ नि हैन?
एकदम ठिक छ त, एकदम रमाइलो भइरहेछ। जस अब अझै हामी रमाइलो गर्दै जान्छौँ होइन।
रमाइलो हुन्छ।
Hotel Kasthamandap and guest हाउसभित्र प्रवेश गर्दैछौँ। हाम्रो साथीहरू सबैजना दाइ रमाइलो भइरहेको छ नि त? ओके ल ठिक छ। हजुर रमाइलो भइरहेको छ नि? सबैजना एकदम इन्जोय गरिरहेको छ नि राइडको? ओके ओके ल ठिक छ ठिक छ।
हेलो,
के छ?
एकदम भेरी गुड।
कस्तो भइरहेछ राइड?
साह्रै मजा भएको छ कि मनिष भाइ भएपछि यति रमाइलो हुने कि किन किन मन एकदम कस्तो खुसी भएर आउँछ भन्ने के हो के हो?
मनिष भाइ चाहिँ म है।
को मनिष भाइ भन्ने होला? मनिष भाइ चाहिँ के म भन्ने मान्छे हो है।
एकदम रमाइलो होइन? भिडियोहरू हाम्रो चाहिँ सर्ट सर्ट भिडियो चाहिँ एकदम दामी खिच्छ होइन, त्यसको लागि चाहिँ मनिष भाइलाई एकदम thank you. र हाम्रो राइडमा यसरी हामी सेकेन्डचोटि भेटघाट भएको होइन, एकदमै खुसी लागेको छ, एकदम रमाइलो भइरहेछ। सो अब यसरी टुगेदर भएर अझै राइड धेरै गरौँ हामी होइन।
धन्यवाद।
गरिन्छ नि, हामी छँदैछौँ, बुलेट छँदैछ, नेपाल बुलेट हाउस छँदैछ, अरू के चाहियो?
ल अग्रिम शुभकामना।
होइन, शुभकामनाका साथसाथमा मनिष भाइ पनि सँगै छ फेरि होइन।
दाइ
हेलो,
खाना कस्तो छ दाइ?
खाना मिठो छ,
मिठो छ है। राइड गर्दाखेरि थकाइ लाग्यो भने चाहिँ खाना त मजाले मिठो हुन्छ होइन, दामी छ होइन।
दामी।
यो हाम्रो Kasthamandap hotel and guest house, हामी खुर्कोटमा छौँ अहिले। अनि अब यहाँनिर हामी खाना खाएर एकछिन रेस्ट गरेर यहाँबाट अगाडि बढ्छौँ होइन दाइ। हस्। ब्युटिफुल पिपुल, हामी चाहिँ होटल काष्ठमण्डप एन्ड गेस्ट हाउसबाट मुभ हुँदैछौँ। सबै हाम्रो राइडरहरू रेडी पोजिसनमा अगाडि। ओके गाइस, let's चाहिँ हामी चाहिँ काष्ठमण्डप होटल एन्ड गेस्ट हाउसबाट खाना खाएर निस्किसकेका छौँ। सो अब यहाँबाट सर पारी रामेछाप तर्छौँ अनि त्यसपछि मन्थली पुग्छौँ गाइज एकछिनमा। हाम्रो राइडरहरू सर सबैजना अगाडि हुनुहुन्छ। अब यहाँबाट सुनकोशी पुल तरेर हामी लाग्छौँ है गाइस पारी। पुल हाम्रो राइडरहरू चाहिँ सरर र सुनकोशी पुल तर्दैछौँ। अब हामी सिन्धुलीबाट चाहिँ सिधै रामेछापतर्फ चाहिँ लाग्दैछौँ गाइस। यो सुनकोशी पुल, खुर्कोटमा रहेको सुनकोशी पुल क्रस भएर सरर हामी अगाडि बढ्दैछौँ। लभली पिपुल, सो एकदमै रमाइलो भइरहेछ। हाम्रो साथीहरू यता भिडियो गर्दै हुनुहुन्छ। सो अब यहाँबाट सरर मन्थली लाग्नेछौँ। मन्थली नगरपालिकामा हार्दिक स्वागत छ गाइस। यो गेट क्रस गरेर हामी अगाडि बढ्दैछौँ। Okay beautiful people, let's see Manthali. यो टर्निङहरूमा चाहिँ यस्तो लाइनले चाहिँ मजा देखिन्छ क्या गाइस। अब यहाँ अगाडिको यो उकालोमा एकदम बवाल देखिन्छ गाइस। यो हो नि त गाइस राजाहरूको राइड भने यो हो क्या गाइस। सो गाइस यहाँ चाहिँ पुरा आगो लागि भएछ गाइस होइन जङ्गलमा। अब यहाँ निभाउन जाने कसले, पुरै जङ्गल बल्छ गाइस। अब यो मजाले बलेछ गाइस। राइडरहरू अगाडि यता तलतिर पनि बलिरहेको छ यार, धुवाँ आइरहेछ। ओ गाइस यता पनि आगो बलेछ, पुरै धुवाँ आइरहेछ गाइस। आगो बलेर डढेलो लागेर बाटो भर्खर पिच हुँदैछ है गाइस। यता कतै नयाँ नयाँ पिच हुँदैछ, कतै चाहिँ पुरै धुलै धुलो छ होइन। सो पिच हुँदैछ। अब नयाँ वर्षपछि चाहिँ सलक्क राम्रै पिच भएर एकदम राम्रो हुन्छ होला यो बाटो। जो सडकहरूको चाहिँ स्तर उन्नति भएको छ, यो पनि राम्रै कुरा हो। अझ एकदम राम्रो होस्, एकचोटि बनिसकेपछि चाहिँ सडकहरू अलि लामो समयसम्म टिक्ने गरेर चाहिँ बनाउनु होला। ओके गाइस, ब्युटिफुल पिपुल। ओहो त्यो गाडीले कस्तो पेलेर आयो, बाटै सानो छ त नि, पेलेर आएको भन्दा पनि बाटै सानो भएको छ गाइस। मन्थली 3 किलोमिटर। अब हामी रामेछाप जिल्लाको सदरमुकाम मन्थली 3 किलोमिटरमा पुग्नेछौँ। सो यहाँबाट देख्न सकिन्छ मन्थली बजार। तर यो वाइड एङ्गलमा खासै त्यस्तो देख्दैन, अलिक टाढै छ। सो हाम्रो राइडरहरू सरर अगाडि हुनुहुन्छ। सो अब हामी 3 किलोमिटर पश्चात मन्थली नगरपालिका पुग्नेछौँ।
हामी चाहिँ मन्थली बजार प्रवेश गरिसकेका छौँ। सो हाम्रो साथीहरू सबैजना लाइनबद्ध भएर एकदम स्मुथमा चाहिँ राइड गरिरहनु भएको। पिपुल, हामी चाहिँ अहिले मन्थली बजारको मेन चोकमा चाहिँ आइपुगेका छौँ अहिले। यहाँनिर चाहिँ अब सबैलाई स्वागत गर्ने कार्यक्रम छ क्यारे होइन, मन्थली देवकोटा चोकमा। सो यता सबै खादा लाएर स्वागत गर्दै हुनुहुन्छ। हाम्रो ट्राफिक सर यता फोटो खिच्दै हुनुहुन्छ। हस्, धन्यवाद धन्यवाद। हस् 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 हस्, thank you thank you. ल हामीलाई चाहिँ यहाँनिर रामेछाप मन्थली देवकोटा चोकमा चाहिँ स्वागत गर्नुभएको छ खादा उडाएर। Thank you so much. खुसी लागेको छ यसरी स्वागत गर्दाखेरि चाहिँ, राइडरहरूलाई यसरी स्वागत गर्दाखेरि एकदमै खुसी लाग्छ। Thank you so much दाइ, thank you so much. हस् हस्। यो खादा फेरि उडाउँछ, रेस्पेक्ट गरेर दिएको खादाहरूलाई चाहिँ हामीले यसरी रेस्पेक्ट गरेर राख्नुपर्छ। ओके, हामी यहाँ देवकोटा चोकबाट सर अगाडि बढिसकेका छौँ अहिले। ल जिल्ला समन्वय समितिको कार्यालय रामेछापभित्र चाहिँ हामी यहाँनिर सबैजना चाहिँ भित्र छिर्दैछौँ।
चाहिँ बाइकहरू राखेर यहाँबाट हामी माथि जाँदैछौँ। यहाँनिर अब यसो के छ चिसो चिसोको व्यवस्था। मन्थली नगरपालिका रहेको यो चिरञ्जीवी डेरी उद्योगमा चाहिँ यहाँनिर चिसो चिसो लस्सी खानको लागि यहाँनिर बस्दैछौँ। सो हामी यहाँनिर चाहिँ यो मन्थलीमै बनेको यहाँको लोकल दाउराले पोलेर बनाएको चाहिँ हामी बिस्कुट र यहाँको लस्सी खाँदैछौँ चिरञ्जीवी डेरीको। र हाम्रो राइडर साथीहरू सबैजना यता हुनुहुन्छ।
ल ल स्वागत छ तपाईँलाई रामेछापमा।
Thank you so much दाई। हस्, धन्यवाद दाई।
रामेछाप काठमाडौँ सिने समाजले तपाईँलाई यहाँ स्वागत गर्दछ। र हामीलाई यहाँ चिरञ्जीवी डेरीले मोही निःशुल्क र गायत्री फुड प्रोडक्सनले बिस्कुट निःशुल्क हामीलाई उपलब्ध गराउनु छ तपाईँहरूको लागि भनेर।
हजुर
र तामे रेस्टुरेन्टले पनि हामीलाई चाहिँ ब्यानरहरूदेखि लिएर अन्य सहयोग गर्नुभएको छ। हस्, धन्यवाद।
हस्, thank you so much दाई। दाई कस्तो रहेछ दाई यहाँको यो लोकल बिस्कुट र यो चिरञ्जीवी डेरीको एकदम चिसो चिसो मोही एकदम मिठो छ है दाई? हो, एकदम मिठो छ। ल पोलेको बिस्कुट मिठो छ है त। ओके, ल यसको अलिअलि यो हाम्रो प्रडक्टलाई अलिअलि प्रमोसन पनि गर्नुपर्छ होइन। एकदम दामी छ र पोलेको बिस्कुट चाहिँ यहाँ आएर एकचोटि टेस्ट गर्नु होला र बोकेर पनि लिएर जानु होला होइन। दाइ चिरञ्जीवी डेरीको लोकल मोही कस्तो छ?
यसरी भन्नुपर्छ कि दामी छ।
हजुर हजुर, दामी छ है। अनि यो लोकल बिस्कुट यहाँनिर आगोमा पोलेको
यो आगोमा पोलेको पनि दामी छ।
दामी छ है।
हामी चाहिँ यहाँनिर मोही अनि त्यसपछि यहीँ बनेको बिस्कुट खाएर सर अगाडि बढिसकेका छौँ। अनि त्यसपछि यहाँ चाहिँ इन्सुरेन्सको नि हामीलाई चाहिँ 1 इयरको इन्सुरेन्स पनि गरेको थियो यो राइडमा चाहिँ। सो त्यो इन्सुरेन्स पनि यहाँनिर वितरण गर्नुभयो। सो यहाँबाट हामी सर अगाडि बढ्दै अगाडि चाहिँ हामी यो मन्थली एयरपोर्ट हामी देख्न सक्छौँ। यहाँ चाहिँ मन्थली एयरपोर्ट छ। सो यो मन्थली बजार हाम्रो राइडरहरू सर अगाडि बढिरहनु भएको छ। एकदमै गर्मी बढेको छ, बवाल गर्मी छ गाइस यहाँनिर त। र अलिअलि घाँटी पनि दुखिरहेको थियो होइन। सो चिरञ्जीवी डेरी उद्योगमा चाहिँ हामीले एकदमै यम्मीवाला मोही खायौँ। घाँटी दुखिरहेको भए नि 2 गिलास खाइदिएँ गाइस, गर्मी गर्मी थियो होइन। अब यहाँबाट सर एकछिनमा खिम्ती बेसी पुग्छौँ। खिम्ती बेसीबाट सिधै हामी तामे डाँडामा पुग्दैन होला, तामे डाँडा रिसोर्ट कि के भन्ने ठाउँमा गएर बस्छौँ हामी। सो त्यसपछि भोलि बिहान हामी तामे डाँडामा पुग्छौँ गाइस। एकदमै रमाइलो भइरहेछ गाइस होइन। सो मन्थलीमा चाहिँ एकदमै गर्मी छ गाइस होइन। सो यहाँबाट खिम्ती बेसी चाहिँ 12 किलोमिटर छ रे गाइस होइन। सो अब हामी 12 किलोमिटर पछि खिम्ती बेसी पुग्छौँ भने त्यसपछि त्यहाँबाट तामे डाँडा कति छ त्यहाँबाट हेर्दै जाउँला। ओके गाइस, let's see. हामी चाहिँ यो हल्ले भन्ने ठाउँमा पुग्न लाग्यौँ। सो यहाँ चाहिँ यस्तो दामी टर्निङ बाटो छ होइन। पुल, हामी चाहिँ अहिले कठजोड पुल पुग्यौँ।
यहाँबाट सर हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ सडक निर्माण कार्य भइरहेको छ होइन। सो नयाँ नयाँ पिचहरू भइरहेछ, जे होस् राम्रै बाटो भइरहेछ अहिले। यहाँको सडकहरूको चाहिँ स्तर उन्नति भइरहेछ, राम्रो लाग्यो, खुसी लाग्यो। सो यसरी नै सबै ठाउँको चाहिँ सडकहरू कालो पत्र यस्तो भयो भने राम्रो हुन्छ होइन। अनि त्यसो यस्तो कालो पत्र चाहिँ एकदम अलिक टिकाउ हुने गरेर होस् होइन। सो ब्युटिफुल पिपुल, हिलो बाटो भने चाहिँ हो है गाइस। अहिले चाहिँ हामी यहाँ खिम्ती बेसी पुग्न लाग्यौँ र यहाँ चाहिँ हिलो बाटो छ। अब यहाँनिर धुलो बाटो सुरु भयो गाइस फेरि होइन। सो सडक निर्माण कार्य भइरहेछ, भोलिको दिनमा अवश्य यो पनि राम्रो हुनेछ। ओहो धुलो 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 बाटो नै हो गाइस, यो चाहिँ हिलो बाटो चिप्लो बाटो नै हो। अघि हामी धुलो बाटो क्रस गऱ्यौँ र अब हामी एकैछिनमा चाहिँ खिम्ती बेसी पुग्नेछौँ है गाइस। मासतिर त पानी परिरहेको जस्तो छ। ओहो धुलो उड्यो गाइस, धुलो उड्यो। मासतिर त एकदमै पानी परिरहेको जस्तो छ गाइस। हाम्रो राइडमा जहिले नै यस्तै हुन्छ, कतै एकदमै चिसो, कतै एकदमै गर्मी, कतै गुटुटु पानीले पिट्ने हुन्छ गाइस होइन। सो यसपालि पनि त्यस्तै होला जस्तो लागिरहेछ। सो काठमाडौँबाट हिँड्दाखेरि चिसो चिसो थियो, अनि यता मन्थली आइपुग्दा बहुतै गर्मी भयो। सो त्यहाँबाट हामी यता खिम्ती पुग्दैछौँ, अब पानी पर्ला जस्तो लागिरहेछ होइन। Okay guys, let's see. Khimti Besi cross भएर अलिकति अगाडि आइसकेपछि चाहिँ यहाँनिर पेट्रोल भर्दैछौँ हामी सबैजना। ओके गाइस, अब यहाँ पेट्रोल भरेर यहाँबाट सर हामी अगाडि बढ्छौँ तामे डाँडाको लागि। ओके let's see guys. हस् दाइ ल, ओके बाई ल, हस् त हस् ल, thank you दाइ। ओके ब्युटिफुल पिपुल, हामी यहाँनिर चाहिँ फ्युल भऱ्यौँ, त्यसपछि यहाँबाट सर अगाडि बढ्दैछौँ। हाम्रो राइडरहरू यता सर लाइनमा हुनुहुन्छ। सो पानी परिरहेको छ होइन, सिम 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 सिम, अलिकति ठुलो पानी पर्न लाग्यो भने चाहिँ यो गोप्रोलाई फेरि निकाल्नुपर्ने हुन्छ। त्यो खिम्ती चोकबाट चाहिँ हामी यता मासतिर लाग्दैछौँ, सर र राइट लागेर हाम्रो राइडरहरू सबै मासतिर अगाडि बढ्दै हुनुहुन्छ। ए ताबे डाँडामा गएर बसिन्छ। ओके गाइस, let's चाहिँ सो यहाँ तल ओहो कस्तो दामी सानो खोला र दामी होला, खिम्ती खोला होला यो। सो यसमा चाहिँ सट्ट लगाएर स्विमिङ गर्न कम त मजा आउँछ। आमा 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 यो गर्मीमा हेत्तेरिका के गर्ने यार, स्विमिङ गर्ने अलिक टाइम छैन अहिले, नत्र त सही मजा आउँथ्यो पानी सानोमा डुबेर बस्नलाई। ओहो कम त मजा आउँछ चिसो पानी यस्तो तातेको बेलामा। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ यहाँनिर। अब यहाँबाट पुरै अफ रोड होला भन्दै थियो। ओके गाइस, हामी बिस्तारै अगाडि बढ्नेछ। ओहो यहाँ त पानी छ यार पुरै। ओके सानो खोला तरियो। अब हामी यो बगरको बाटैबाट जान्छौँ गाइस। माथि पहरै पहरा छ होइन, यो बगरको खान्द्राङ खुन्द्राङ बाटो, धुले बाटो होइन, कच्ची बाटो जान्छौँ हामी। अब कहाँसम्म यस्तो बाटो छ थाहा छैन। यहाँ चाहिँ माथि ए पुल बन्दै रहेछ गाइस यो होइन। यो पुल बनिसकेपछि चाहिँ बाटो राम्रो होला माथिबाट। सो अहिले चाहिँ खोलाको बाटो यस्तो हिँड्नुपर्छ गाइस ल। ओहो बाटो चाहिँ डेन्जर छ गाइस। सो हामी सरर अगाडि बढ्दैछौँ बिस्तारै। पुल बनेर चाहिँ पुल बनिसकेपछि चाहिँ यो बाटो हिँड्नु पर्दैन होला। सो लभली पिपुल, अब यहाँबाट चाहिँ पिज्जा आयो ल। खासै त्यति मात्र छ कच्ची बाटो। अब माथितिर के छ हेरौँ। यहाँ चाहिँ अलिकति पिज्जा आइरहेछ अहिले। ओके गाइस, let's चाहिँ दाइको बाइकले चाहिँ एकदमै हिट ओभर हिट भएर चाहिँ एकदमै धुवा फालेको भएर चाहिँ हामी यहाँनिर सट्ट लाएर अहिले एकछिन सबैको बाइकलाई कुल डाउन गर्नलाई चाहिँ बसिरहेको छौँ। अरू त्यहाँनिर एकछिन रेस्ट गर्दाखेरि चाहिँ पुरै नाच्दै रमाइलो गर्दै चाहिँ यहाँनिर रमाइलो गर्दै हुनुहुन्छ। सो ब्युटिफुल पिपुल, हाम्रो राइडरहरू चाहिँ यहाँनिर टक्क फोटोसोटो खिच्यो होइन, एकछिन रमाइलो गरेर फेरि अगाडि बढ्नको लागि रेडी हुनुहुन्छ। लाइन अप गरेर चाहिँ हामी सरर अगाडि बढ्दैछौँ र हाम्रो यो बाटोमा चाहिँ माथिबाट ड्रोन सट पनि लिइरहेको छ होइन। सो एकदमै सानो बाटो छ, पिच छ, खाल्टाखुल्टी छ होइन। सो हाम्रो राइडरहरू सबै लाइनअप गरेर अगाडि बढिरहनु भएको छ। यो तामे डाँडा जाने बाटोमा चाहिँ अब रात पर्नै पर्नै लागिसक्यो होइन। सो यही चाहिँ अलिक सानो सानो पानी पनि परिरहेको थियो। सो अब अँध्यारो अँध्यारो भइसकेको छ। सो फेरि अँध्यारो भएपछि गोप्रोको बानी त्यही हो, खासै राम्रो भिडियो खिच्दैन होइन। ओके, सो ब्युटिफुल पिपुल, हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गऱ्यौँ। त्यसपछि हाम्रो राइडरहरू सरर सबैजना अगाडि बढिराख्नु भएको छ। अब हामी एकैछिनपछि चाहिँ तामे डाँडा पुग्नेछौँ। अघि तल मन्थलीमा एकदमै गर्मी भएको थियो। सो खिम्ती बेसीसम्म एकदमै गर्मी भएको थियो। त्यहाँबाट माथितिर अगाडि बढिसकेपछि अलिअलि चिसो अलिअलि चिसो अलिअलि चिसो हुँदै अब माथि तामे डाँडामा त गाइस जाडै होला जस्तो छ होइन। यहाँ धेरै चिसो भइसकेको छ। अझै हामी माथि जाँदैछौँ। 3100 मिटर माथि चाहिँ छ यो तामे डाँडा। सो त्यहाँसम्म जान्छौँ हामी आज। ओके गाइस, अब यहाँबाट चाहिँ अफ रोड सुरु भयो। एकदमै ओहो ओहो गन्द्राङ गुन्द्रुङ बाटो छ है गाइस। यस्तो यस्तो बाटोमा चाहिँ एकदमै बिस्तारै हिँड्नुपर्छ। फेरि बुलेट अलि हेभी हुन्छ होइन। सो डिसब्यालेन्स भयो भने फेरि सर्लक्कै सुतिहाल्छ नि गाइस फेरि होइन। सो त्यो भएर अफ रोडमा चाहिँ एकदम बिस्तारै राइड गर्नुपर्छ गाइस बुलेट राइड गर्दाखेरि। गोकुलगङ्गा गाउँपालिका रसनालु भीमसेन थानमा चाहिँ अहिले हामी चाहिँ बाइकहरू सर रोकेर अब यता एकछिन यहाँनिर चाहिँ हामीलाई स्वागत गर्ने कार्यक्रम छ अरे। सो त्यसको लागि हामी जाँदैछौँ। हामीलाई यता इन्भाइट छ स्वागतको लागि। हामी चाहिँ खासमा दिउँसो आइपुग्नुहुन्छ भनेर दहीहरूको व्यवस्था गर्नुभएको थियो अरे। सो हामी बेलुका आइपुग्यौँ। गोकुलगङ्गा गाउँपालिका रसनालु भीमसेन थानमा पुगेको छौँ अहिले हामी। रसनालु भीमसेनले सबैको रक्षा गरून्, कल्याण गरून्। यहाँसम्म हामी सबैजना सेफली आइपुगेको छौँ। अब यहाँबाट केही माथि पुगेपछि आजको हाम्रो डेस्टिनेसन पुग्नेछौँ। सो ब्युटिफुल पिपुल, रसनालु भीमसेन थान, यो चाहिँ दोलखा भीमसेन चाहिँ यहाँ उत्पत्ति भएको चाहिँ यहाँ होइन। हामी यहाँ दर्शन गर्नको लागि जाँदैछौँ।
नमस्ते।
आन्टी नमस्ते नमस्ते
नमस्कार।
धन्यवाद धन्यवाद। हेलो, हस् धन्यवाद। हाम्रो सबैजना साथीहरू चाहिँ यहाँ रसनालु भीमसेन थान र भीमसेन थानले सबैको रक्षा गरून्, कल्याण गरून्। दोलखा भीमसेन चाहिँ उत्पत्ति भएको स्थान यहाँ रहेछ होइन, रसनालु भीमसेन स्थान, पौराणिक कथन चाहिँ यो रहेछ। सो हाम्रो साथीहरू सबैजना यता दर्शन गर्दै हुनुहुन्छ
आउँछ
दोलखा भीमसेनको उत्पत्ति स्थान है गाइस यो।
रक्षा गरिदेऊ प्रभु।
यहाँ चाहिँ महादेव, हनुमान सबै मन्दिर छ यहाँ, महादेव मन्दिर। यहाँ हामी देख्न सक्छौँ नन्दी महाराज हुनुहुन्छ। रसनालु भीमसेन स्थान, दोलखा भीमसेन उत्पत्ति स्थल। सबै साथीहरूलाई चाहिँ यहाँनिर दिदीले यहाँनिर स्वागत गर्दै हुनुहुन्छ टिका लाएर। अनि हाम्रो राइडरहरू सबै रसनालु भीमसेन स्थान दर्शन गरेर यता लाइनै बस्नु भएको छ। हाम्रो राइडर साथीहरू सबैलाई चाहिँ यहाँनिर खादा माला लाएर चाहिँ स्वागत गर्दै हुनुहुन्छ। यसरी हजुरहरूले स्वागत गर्नुभयो भने हामीलाई नि एकदमै चाहिँ आऊ आऊ राइड आऊ आऊ जस्तो लाग्छ होइन। राइड आउँदाखेरिको गर्व छुट्टै हुन्छ होइन।
शुभकामना
Thank you so much दिदी, thank you so much. हजुरहरूले यसरी स्वागत गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
ल सगुन दही खाम।
हस् धन्यवाद दाइ, हजुरलाई पनि नयाँ वर्षको शुभकामना।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
हस् लस्सी मिठो छ है। मैले अघि नै उहाँ तल लस्सी अहिले मोही धेर भएर घाँटी दुखिया छ, म चाहिँ कफी लिन्छु है। दाइ राइड कस्तो रमाइलो भइरहेछ? हस् हेलो हेलो, राइड कस्तो भइरहेछ? बवाल है।
बल्ल यो फ्रेस भयो जस्तो हावापानी
अनि सबैले सोध्दै जानु, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अर्ग्यानिक मलाई पनि एकदमै रमाइलो लागिरहेछ होइन। सो यसरी राइडमा यसरी लङ हिँडेको चाहिँ म यो दोस्रो पटक हो होइन। सर्ट राइडहरू त धेरै गइरहेको हुन्छ होइन। यसरी अब 2 डेज 3 डेजको चाहिँ होइन यो दोस्रो टाइम हो। एकदमै रमाइलो भइरहेछ। नेपाल बुलेट हाउससँग चाहिँ यसरी टुगेदर गरेर यसरी राइड हिँड्न चाहिँ एकदम मजा आइरहेछ होइन। सो त्यही भएर पनि म मेरो काम छोडेर भए पनि म राइड चाहिँ आउँछु भनेर म औषधि खाइरहेको छु सन्चो नभएर नि होइन, तर पनि राइड चाहिँ छोडिनँ भनेर आइरहेको छ होइन। सो राइडको मजा छुट्टै छ होइन, त्यही भएर जे होस् इन्जोय गरिरहेको छु, सबैलाई इन्जोय गर्ने वातावरण मिलाउँदैछु होइन। अनि कस्तो लागिरहेको छ ब्रदर? एकदम ठिकठाक छैन? हाम्रो मिथिलेश ब्रदर बुलेट किङ ठिक छ होइन?
उहाँ चाहिँ नि जादुगर हो है।
ए जादुगरै हो उहाँ त।
जो पर्यटक आउनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला हाम्रो भीमसेनलाई दर्शन गराउने होइन, उहाँ हाम्रो भीमसेनबारे हजुरहरूलाई चिनाउने पर्यटकहरूलाई होइन, चाहे विदेशी होस् चाहे स्वदेशी होस् होइन, चाहे पालिका जिल्ला जो बासी भए साथीभाइ भए पनि उहाँहरूलाई चाहिँ हाम्रो भीमसेनलाई चाहिँ हेरिदिनुहोस्, एडभर्टाइज गरिदिनुहोस्, सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, नभए नि काहीँ पब्लिसिटी गरिदिनुहोस् सोसियल मिडियामा भन्ने कुरा हो।
अति राम्रो। हजुर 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 हजुर। होइन, अब यो पब्लिसिटी त भयङ्कर पब्लिसिटी भइहाल्छ नि।
ल हस्, म भीमसेनको युवा क्लबका अध्यक्ष केशव कार्की फेरि पनि आइदिनु होला।
हजुर हजुर हजुर।
यहाँहरूलाई धेरै धेरै स्वागत र सबैजनालाई फेरि पनि नयाँ वर्षको शुभकामना।
हस्, ल हजुरलाई पनि हाम्रो
हस्,
धन्यवाद।
कम्पनीतर्फबाट शुभकामना।
हामी सबै चाहिँ यहाँनिर रसनालु भीमसेन स्थान दर्शन गऱ्यौँ अनि त्यसपछि यहाँनिर आएर चाहिँ हामी चिया कफी खायौँ। र यो रसनालु भीमसेन स्थानमा चाहिँ दोलखा भीमसेनको उत्पत्ति भएको ठाउँ चाहिँ यही रहेछ होइन। सो अनि यो रसनालु भीमसेन स्थानमा चाहिँ दोलखाको मान्छेहरू आएर चाहिँ रातभरि खन्दा पनि रसनालु भीमसेनलाई चाहिँ भीमसेनको मूर्तिलाई चाहिँ उचाल्न नसकेको कारणले चाहिँ अनि माथिको शिर मात्रै चाहिँ दोलखा भीमसेनमा लगेर स्थापना गर्नुभएको रे। सो अनि हाम्रो रसनालु भीमसेन स्थान चाहिँ दोलखा भीमसेनको उत्पत्ति स्थान भनेर चिनिने रहेछ। सो अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। एकदमै अप्ठ्यारो बाटो छ यहाँनिर, हिलै हिलोको। सो ब्युटिफुल पिपुल, अब हामी अलिकति माथि गएर चाहिँ आजको हाम्रो डेस्टिनेसन हुन्छ त्यहाँनिर। अँध्यारो भइसकेको छ एकदमै, बाटो पनि पुरै अफरोड छ। र यो रसनालु भीमसेन स्थानलाई पनि प्रमोसन गर्नको लागि चाहिँ हाम्रो Nepal Bullet House present Royal Enfield ride चाहिँ आज यहाँनिरसम्म आएका थियौँ। र अब यहाँबाट हामी तामे डाँडा माथिसम्म जान्छौँ भोलि। सो अँध्यारोमा अफरोड बाटो छ र अलिकति माथि गएर हामी ताबे डाँडा रिसोर्टमा बस्छौँ र भोलि चाहिँ हामी माथि ताबे डाँडा पुग्छौँ। त्यसपछि हामी जिडी लाग्छौँ गाइस भोलि। एकदमै हिलै हिलो छ होइन, अफरोड, अँध्यारो बेलामा बहुत डेन्जर छ गाइस, एकदमै हिलो बाटो छ गाइस होइन। सबैजना सर जाँदै हुनुहुन्छ। यो हिलो बाटोमा चाहिँ वान बाई वान गरेर जानुपर्छ गाइस, किन भन्दा एउटाले टक्क खुट्टा टेक्यो भने अनि सबैले हिलोमा खुट्टा टेक्नुपर्ने हुन्छ गाइस। त्यही भएर हिलो बाटोमा चाहिँ sir one by one pass भयो भने राम्रो हुन्छ। अब बाटो अप्ठ्यारो छ गाइस, बाटो अप्ठ्यारो छ, बाटो चाहिँ एकदमै गन्द्राङ गुन्द्रुङ खाल्टो छ होइन। सो तैपनि हाम्रो राइडरहरू निरन्तर अगाडि बढिरहनु भएको छ गन्द्राङ गुन्द्रुङ खाल्टोमा बिस्तारै हामी देख्न सक्छौँ। सो अब माथि हाम्रो डेस्टिनेसनसम्मको यात्रा चाहिँ यस्तै नै गन्द्राङ गुन्द्रुङ नै हुनेछ। सो ब्युटिफुल पिपुल, फाइनल्ली हाम्रो सबैजना साथीहरू चाहिँ यहाँ आइसकेका छौँ। स्वागत गर्दै हुनुहुन्छ छाता लगाएर आएर स्वागत गर्नुभएको थियो। Thank you so much. Finally we are in Hotel Farista, our destination. आजको हाम्रो डेस्टिनेसन आइपुग्यौँ होइन दाइ? ओके, होटल फरिस्ता एकदमै सेफली आइयो। ल बधाई छ ल। हेलो हेलो ब्रदर, ल एकदम सेफली आइयो होइन। फाइनल्ली हाम्रो डेस्टिनेसन होटल फरिस्तामा आइपुगेका छौँ र हाम्रो राइडरहरू सबैजना यता हुनुहुन्छ र हामीलाई यहाँनिर स्वागत गर्नुभयो। सो यही बेलामा चाहिँ मेरो गोप्रो फ्रिज भएर अलिकति तनाव दियो। सो फाइनली राम्रो साथी हजुर, एकचोटि तल पानी पर्ला पर्ला जस्तो भएको थियो है। सो पानी परेन एकदमै। हामीले चाहिँ यहाँनिर छोटो बाइकहरू पार्क गर्दैछौँ र मैले चाहिँ यहाँ बाइक पार्क गरेँ। सो अब हाम्रो चाहिँ होटल फरिस्तामा जाँदैछौँ। सो होटल फरिस्तामा चाहिँ आज हाम्रो बसाइ छ। ओके लभली पिपल, अब ब्याग स्याग लगाएर राखौँ अनि टक्क फ्रेस भएर आज न्यु इयर इभ मनाइन्छ यहाँ। सो ब्युटिफुल पिपल, फाइनली हामी चाहिँ होटल फरिस्तामा बसेर चाहिँ हामी लाइट ब्रेकफास्ट लिइरहेको छौँ। सो यो चाहिँ रोजमेरी टी एकदमै सही मजा लाग्यो। यो चाहिँ एकदम फ्रेस पनि थियो होइन, अलिअलि चिसो चिसोमा घाँटी दुखिरहेको थियो। सो यसलाई पनि एकदम दामी बनाउनु रहेछ। अनि आलुको यो तरकारी छ एकदम दामी, यहाँ लोकल आलु। सो यो रोजमेरी टी चाहिँ एकदमै बवाल लाग्यो। सुजन ब्रो, यो रोजमेरी टी कस्तो लाग्यो?
एकदम बेस्ट, मेरो आफ्नै गाउँमा बनेको रामेछाप गोकुलगङ्गा।
सबै तल झारौँ भनेको।
यसलाई पनि मिठो लाग्यो क्या हो? हाम्रो साथीहरू यता ड्यु लिँदै हुनुहुन्छ होइन, किबीको ड्यु,
किवीको ड्यु हो यो, अर्ग्यानिक होइन।
अर्ग्यानिक होइन,
यो खाएपछि रुगा सर्दी मर्का सबै जाने रे।
सचट हो।
त्यो भएर थकाइ पनि मेट्छ भनेर यसो बसेको।
ल ठिक छ, ल ठिक छ। हाम्रो यहाँनिर दादाहरू यहाँनिर ब्रेकफास्ट लिँदै हुनुहुन्छ, हाम्रो दाईहरू यता हुनुहुन्छ। Happy new year, happy new year, ल खै खै happy new year. So guys, यो च्याख्ला र यो सिस्नो चाहिँ एकदमै यम्मी छ। गोकुलगङ्गा गाउँपालिका
वार्ड नम्बर 3
वार्ड नम्बर 3 होइन। सो यहाँनिर आएर चाहिँ हाम्रो यो च्याख्ला होटल फरिस्तामा च्याख्ला र सिस्नो चाहिँ एकदम बवाल लाग्यो गाइज होइन।
होटल फरिस्ता
सो हजुरहरू पनि यतातिर आउनुभयो भने होटल फरिस्तामा बस्नुहोला। अनि यहाँनिर चाहिँ तपाईँको बस्ने व्यवस्था नै एकदमै राम्रो छ। अनि त्यसपछि यो खाना चाहिँ यहाँनिर आएर चाहिँ तपाईँले दाल भात तरकारी नखानु होला, यहाँको लोकल च्याख्ला अनि यहाँको लोकल सिस्नो खानु होला, एकदमै बवाल छ गाइज होइन, एकदमै मिठो हुन्छ।
ढिँडो खानु होला।
सो ओके, अब धेरै कुरा मात्रै गरेर भएन, सट्ट खानु पनि पऱ्यो होइन। ब्युटिफुल पिपुल, हाम्रो आजको अर्ग्यानिक खाना च्याख्ला र सिस्नो अनि तरकारी छ गाइज, एकदमै यम्मीवाला। न्यु इयर इभ मनाउँदै हुनुहुन्छ यता। हामी चाहिँ होटल फरिस्तामा आज न्यु इयर इभ मनाउँदैछौँ, नाचेर रमाइलो गर्दै।
ल everybody come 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 come.
हार्दिक मङ्गलमय
आजको
पनि यसरी नै मनाउन पाऊँ।
यसपालिको नयाँ वर्ष चाहिँ हामी रामेछापको रसनालु ताबे डाँडामा
ताबे डाँडामा मनाउँदैछौँ।
चाहिँ एकदम रमाइलोसँग चाहिँ ह्याप्पी न्यु इयर मनाएको छौँ होइन। सो अब अर्को वर्ष पनि हामी यसरी नै हामीले ह्याप्पी न्यु इयर मनाउन पाऊँ। र यो भिडियो चाहिँ धेरै नै लामो भइसकेको छ होइन। Thank you so much for watching this video. हाम्रो लाइक गर्नु होला, सेयर गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Okay, bye, once again happy new year.
Happy new year.
ल ल, ह्याप्पी न्यु इयर ल।
Happy new year.
ल।
So beautiful people, अब चाहिँ सुत्न लागिरहेको छ होइन। सो आजको राइड चाहिँ एकदमै रमाइलो भयो होइन। सो काठमाडौँ हिँड्दा अलिक चिसो चिसो थियो, अनि हामी मन्थली आइपुग्दा एकदमै धेरै गर्मी भयो। अनि फेरि यहाँ माथि रामेछाप रसनालो ताबे डाँडा यहाँ आइपुग्दा चाहिँ एकदमै चिसो भयो होइन। सो अनि यहाँनिर आएर चाहिँ हामी न्यु इयर इभ पनि मजाले मनायौँ, सबैजना भएर एकदमै रमाइलो गऱ्यौँ, नाचेर रमाइलो गऱ्यौँ। Okay, thank you so much for watching this video. हरू लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Okay, good night everybody.